फूल र बत्तीको पर्व तिहारको अर्को विशेषता हो देउसी भैलो। देउसीरे भन्दै देउसेका टोली गोरु तिहार र भाइटिकाका दिन घर आँगनमा आउने गर्छन्। यसरी घर आँगनमा जम्मा भई देउसी खेल्ने टोलीलाई देउसे भनिन्छ। देउसे टोलीका एक प्रमुख भट्याउने र अरू भट्याउनेको पछि पछि देउसीरे भन्ने हुन्छन्। देउसी खेल्ने अघिल्लो दिन अर्थात् लक्ष्मी पूजाका रात दिदीबहिनीहरूले भैलिनी खेल्छन्। खास गरी तिहारको तेस्रो दिन लक्ष्मी पूजा गरेपछि भैलो सुरु हुन्छ। गुन्यु चोली लगाएर परम्परागत मौलिक भेषमा सजिएर महिलाहरू भैली गाउने गर्छन्। देउसी र भैलो खेल्ने समूहलाई घरधनीले गच्छे अनुसार रुपैयाँ, चामल, अक्षता, फुलपाती दिने गर्छन् भने देउसी भैलो टोलीले पनि घरधनीलाई आशिष दिएर समृद्धिको कामना गर्छन्। यस्तो मौलिक विशेषता बोकेको देउसी भैलोको सुरुवात चाहिँ बलि राजाको पालाबाट भएको मानिन्छ। पौराणिक मत अनुसार बलि राजा हिरण्यकश्यपका पनाती, प्रहलादका नाति र विरोचन तथा सुरुचिका छोरा थिए। उनको दान कार्यले देवलोक नै संकटमा परेपछि विष्णुले वामन अवतार लिएर दानमा बलिसँग तीन लोकको राज्य मागेका थिए। देवताहरूको छलबाट राज्य हारेका बलिको राज्यका जनताले उनको पुनर्वासका लागि चारै दिशामा गएर धन जम्मा गरेको कथा जोडिएको छ। बलि राजाको अनुमति लिएर पुगेका जनताले सामूहिक रूपमा देही श्री अर्थात् धन देऊ भन्दै सहयोग मागेका थिए। यही देहीश्रीबाट लोकलयमा देउसीरे भएको अनुश्रुति पाइन्छ। यही कारण हुन सक्छ देउसी खेल्दा बलि राजाले पठाएको भन्ने प्रसङ्ग जोडिन्छ।
यो देउसी खेल्दा हामी देव श्रीराम भन्ने चलन छ। देवको अर्थ देव भन्ने अर्थ हो, श्रीराम भनेको श्रीराम भन्ने अर्थ हो। र यसरी अस्ति विजयादशमी गयो, यसपछि विजयामा भगवान रामले विजय प्राप्त गरिसकेपछि राम राज्यारोहणको लामो प्रसङ्ग छ। त्यसपछि लगत्तै 22 दिनपछि यो दीपावली आउँछ र यहाँ भगवान रामले राज्यारोहण गरिसकेपछि त्यहाँका नागरिकहरूले भगवान रामको देव श्रीराम अहिले अपभ्रंश हुँदै देव श्रीराम भएको छ। बलि राजासँग पनि यो बलिको लामो कथानकसँग यो जोडिएको छ। वामन र बलिसँग एउटा यो कथानक जोडिन गएको छ भने अर्कातर्फ भगवान रामसँग जोडिन्छ र अर्को यसमा पुरै रामका गाथाहरू, चरित्रहरू गाउने अनि नृत्य प्रस्तुत गर्ने र देउसी भैलो खेल्ने यो परम्परा रहिआएको छ।
लक्ष्मी पूजाका दिनबाट सुरु हुने भैलो र देउसी खेल्ने चलन स्थान अनुसार भिन्न छ। कतिपय ठाउँमा त तिहारमा सुरु भएको देउसी अर्को एकादशीसम्म चल्ने गर्दछ। सुरुदेखि अन्त्यसम्म एउटै फाँकीमा गाइने देउसी भैलो ठाउँ अनुसार फरक लवजको पाइन्छ। भैली गाउँदा कतै लेग्रो तानेर भैलो भनिन्छ, कतै भैली राम अनि कतै भैलिनी हो भन्ने भाका पनि चलेको पाइन्छ। यस्तै देउसी पनि कतै देउसीरे, कतै देउसीराम, कतै देउसुरे भनेको पनि पाइन्छ। देउसी भैलो गाउँदा बीचबीचमा ठाउँ अनुसारका अरू लोकगाथा पनि जोडिन्छ भने ठाउँ अनुसार खैजडी, मुजुरा, कठताल र मादल जस्ता बाजाको प्रयोग गरिन्छ। सगरमाथा टेलिभिजनका लागि गरिमा तामाङ र हरि नेउपाने, काठमाडौँ।